वंशी विभूषितकरा नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। कार्तिक मास माहात्म्य विशेष श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, हिजोका श्रृङ्खलासम्ममा हामीले पवित्र कार्तिक मास माहात्म्य अन्तर्गत पञ्चम अध्यायको कथालाई श्रवण गरेका थियौँ। अब आजको यस श्रृङ्खलामा हामी छैटौँ अध्यायको कथालाई श्रवण गर्न गइराखेका छौँ। अत्यन्त भक्तिभावपूर्वक श्रवण गर्नुहोला। अथ षष्ठोऽध्यायः। आफ्ना तपस्याले गर्दा, आफ्ना ज्ञानहरूले गर्दा अत्यन्त ज्ञानी हुनुभएका ती बालखिल्यहरूसँग ती सम्पूर्ण ऋषिमुनिहरूले भन्न लाग्नुभयो, कार्तिक मासको धर्म अत्यन्त महान रहेको छ भनेर भन्नुभयो। त्यसै गरी कार्तिक मासमा भगवान श्री विष्णुलाई प्रसन्न बनाउन धेरै कर्महरू गर्नुपर्दछ। पिपलको वृक्षको पूजन गर्नुपर्दछ, स्नान गर्नुपर्दछ, लक्ष्मी माताको सेवा गर्नुपर्दछ इत्यादि भन्नुभयो। त्यसमध्ये स्नानको के महत्त्व रहेको छ, स्नान कति बेला गर्नुपर्दछ नि दिनभर कसरी रहनु पर्दछ, यो तपाईहरू बताउनुहोस्। तब बालखिल्यहरू आज्ञा गर्दछन्, जान्ने मानिसहरू जो ज्ञानी रहेका छन्, जो धार्मिक रहेका हुन्छन्, तिनीहरू रातको चौथो भाग बाँकी छँदैमा बिछौनाबाट उठ्नु पर्दछ, यानि कि बिहान सबेरै उठ्नु पर्दछ। धेरै स्तोत्रहरूले भगवानको स्तुति गरेर आफ्नो दिनको विचार गर्नुपर्दछ अनि आफ्नो दिन शुभ होस् भनेर भगवानसँग प्रार्थना गर्नुपर्दछ। यी विभिन्न प्रकारका प्रातः स्मरण स्तोत्रहरू पढ्नुपर्दछ, जसका अर्थहरू रहेका छन्। म प्रातःकालमा संसारको भय र ठूलो दुःखका शान्तिका निमित्त गरुडलाई वाहन बनाउनु भएका, नाभिमा कमल भएका, चक्र धारण गरेका, ग्राहले पक्रेको गजराजलाई छुटाउनेवाला, जुन हात्तीलाई एउटा गोहीले पक्रेको थियो, आफ्नै सन्तानले पनि आफ्नै परिवारले पनि छोडेर जाँदा अन्तिम अवस्थामा उसले भगवानलाई एउटा पुष्प अर्पण गरेर जति बेला उसले भगवानको आराधना गरेको थियो, त्यो समयमा आएर त्यो ग्राहबाट त्यो हात्तीलाई छुटाउनेवाला त्यस्ता भगवान नयाँ कमलको पत्र जस्तो अत्यन्त स्वच्छ नेत्र भएका भगवान श्री नारायणलाई स्मरण गर्दछु। यसरी बिहानमा भगवानको स्मरण गर्नु म प्रातःकालमा पूर्वजन्मका देहले गरेका पापहरूको भयनाश गर्नका निम्ति शङ्ख चक्र धारण गर्नुभएका, त्यसै गरी त्यो ग्राहको मुखमा गोडा फसेको गजेन्द्रको घोर शोकलाई नाश गरे जस्तै भक्तहरूको भजन गर्ने, कीर्तन गर्ने, ध्यान गर्ने भक्तहरूलाई अभय प्रदान गर्ने ती भगवानलाई म भजन गर्दछु। म प्रातःकालमा नरकरूपी समुद्रबाट पार तार्ने यण गर्ने श्रेष्ठ ब्राह्मणहरूका भक्त भएका परम पुरुष नारायणको चरण कमलमा चरणका ती जुन जोडिरहेका छन् चरण युगलमा मन, वचन र शिरले पनि नमन यानि कि नमस्कार गर्दछु। यी पवित्र तीन श्लोकहरू बिहान पाठ गर्नु त्रैलोक्यका गुरु हरि भगवान उसलाई आफ्नो पद प्रदान गर्नुहुन्छ। ती मन्त्रहरू यस प्रकार रहेका छन्। प्रातः स्मरामि भवभीति महाति शान्त्यै नारायणं गरुडवाहनमब्जनाभम् ग्राह विभूतवरवारणमुक्तिहेतुं चक्रायुधं तरुणवारिजपत्रनेत्रम् प्रातर्भजामि भजतामय भयङ्करं तं प्राग्देहजन्मकृतपापभयापहत्यै।
योग्राह वक्त्रपतिताङ्घ्रिगजेन्द्रघोर शोकं विनाशमकरोद्धृतशङ्खचक्रः। प्रातर्नमामि मनसा वचसा च मूर्ध्ना पादारविन्दयुगलं परमस्य पुंसः। नारायणस्य नरकार्णवतारणस्य पारायणप्रवरविप्रपरायणस्य। यस्ता मन्त्रहरूले भगवान श्री विष्णुको बिहानमा आराधना गरिसकेपछि, स्तोत्रहरू पाठ गरिसकेपछि अथवा मन मनले भगवानलाई स्मरण गरिसकेपछि भगवान श्री विष्णु प्रसन्न हुनुहुन्छ। तत्पश्चात ब्रह्मा, विष्णु, महेश, सूर्य, चन्द्रमा, मङ्गल, बृहस्पति, शुक्र, शनि, राहु, केतु यी सबैले मेरो बिहानकाल शुभ गराउन्। गन्ध सहित की पृथ्वी, स्वाद सहितको मधुर जल, स्पर्श गर्नेवाला अत्यन्तै शीतल वायु, त्यसै गरी प्रकाशमान तेज अनि शब्दले सहित भएको आकाश, महत्त्वका साथै सबैले मेरो प्रातःकाललाई शुभ गरून्, यानकि मेरो दिनलाई शुभ गरून्। भृगु, वसिष्ठ, क्रतु, अङ्गिरा, मनु, पुलस्त्य, पुलह, गौतम, रैम्य, मरीचि, च्यवन, दक्ष यी सबै मुनिहरू मेरो प्रातःकाल शुभ गरून्, मेरो आजको दिन शुभ गरून्। सनत कुमार, सनक, सनन्दन, सनातन, आसुरी, पिङ्गल, सात स्वर, सात रसातलहरू यी सबै पनि मेरो प्रातःकाल शुभ गरून्, मेरो दिन शुभ बनाउन्। सातवटा समुद्रहरू, सातवटा कुल पर्वतहरू, त्यसै गरी सप्त ऋषिहरू, सात द्वीपहरू, वनहरू, पृथ्वी आदि सात भुवन यी सबैले मेरो प्रातःकाल यानकि बिहानलाई शुभ गरून् अनि मेरो सम्पूर्ण दिन शुभ गरून्। यस्ता अत्यन्त पवित्र स्तोत्रहरू, पवित्र भावनाहरू जस जसले बिहानमा पाठ गर्दछन्, स्मरण गर्दछन् अथवा सुन्दछन् भने पनि यहाँ भगवानका प्रसादले सम्पूर्ण दुःस्वप्नहरू नाश भएर जान्छन्। सधैँ प्रातःकाल शुभदायक हुन्छ इत्यादि स्तुतिहरूले भगवान श्री विष्णुको स्तुति गरेर आफ्ना हत्केला हेरोस् अथवा ऐना हेरोस् र सुन, दुबो, गाई जो मङ्गल वस्तु हुन् तिनलाई हेरेर आफ्नो दिनको सुरुवात गरोस्। कार्तिक मासमा मात्र होइन, सधैँ गृहस्थीहरूले गर्ने अनि ब्रह्मचारीहरूले अत्यन्त आफ्नो शुद्धताको लागि गर्ने यही नियम रहेका छन्। त्यसपछि गाउँदेखि बाहिर नैऋत्य दिशातिर गएर आफ्ना शौचादि कर्महरू गर्नु। शौचहरू गरिसकेपछि तत्पश्चात पवित्र हुनका लागि सम्पूर्ण कर्महरू अत्यन्त विधिपूर्वक गर्नु। शौच कार्य सकिसकेपछि दतिवन गर्नु, यानकि आफ्ना दाँतहरू शुद्ध गर्नका लागि विभिन्न कर्महरू गर्नु। डढेका काँडा भएका वृक्षलाई छोडेर सकेसम्म नमक, नुन इत्यादिलाई पनि छोडेर अनि बास्ना आउने बडो कमलो काठको दतिवन गरोस्। उपवास व्रतका दिन नवमी, षष्ठी, श्राद्ध तिथि, आइतबारमा र औँसीका दिनमा दतिवन नलगाउँदा पनि हुन्छ। दतिवन निषेध गरेका दिनमा 12 पल्ट कुल्ला मात्रै गरे पनि त्यसको फल प्राप्त हुन्छ। अनि पूजाको सामग्री लिएर कार्तिक मासको समयमा भगवान श्री हरिका मन्दिरमा जाओस्। त्यो नभए भगवान श्री महादेवका मन्दिरमा, देवीको मन्दिरमा अथवा भगवान श्री सूर्यनारायणको मन्दिरमा अथवा गणेशको मन्दिरमा वा पिपलको फेदमा, गोठमा वा नदीको किनारमा सामग्री राखेर पूजा गरोस्। कार्तिक मासको समयमा भगवान श्री विष्णु सधैँ पनि पिपलको वृक्षमा हुने भएको कारणले गर्दा अरू मासमा जस्तो शनिबार बाहेक अरू बार जाँदा पनि बरु फरक पर्दैन नि। बुद्धिमान व्यक्तिहरू पूजा गरेर भगवान श्री लक्ष्मी नारायणको, भगवान श्री महादेवको, राधा कृष्णको, देवी गणेश सम्पूर्ण देवी देवताहरूको पूजन अर्चना गरेर नाचगान गर्नु। त्यसै गरी नाचगान गर्न नसक्ने भए नाचगान गर्नेहरूको सत्कार गर्नु। कार्तिकमा भगवान श्री विष्णुका नजिकमा जसले ताण्डव नृत्य गर्दछन्, आफ्नो भक्ति भावनाले जस्तो तस्तो पनि गाउँदछन्, भगवानको भक्तिमा गीत गाउँदछन् भने तिनीहरू भगवान श्री विष्णुको धाममा प्राप्त हुन्छन्। कार्तिक मासमा भगवान श्री विष्णुको नजिकमा अनेक प्रकारका दीपहरू प्रज्वलन गर्नाले कार्तिक महिना आएपछि आकाशमा स्वच्छ तारा चम्केका बेलामा राति समुद्रबाट पैदा भएकी जो साक्षात् महालक्ष्मी हुनुहुन्छ, उहाँ लोकको कौतुक हेर्न आउनुहुन्छ। जहाँ जहाँ बत्ती बलेका देख्नुहुन्छ त्यहाँ त्यहाँ प्रेम गर्नुहुन्छ, अन्धकारमा प्रेम गर्नुहुन्न। यसै कारण कार्तिक महिनामा सधैँ बत्ती बालेर राख्नु पर्दछ। आफ्नो घरमा बत्ती बलोस्, तुलसीका मठहरूमा बत्ती बलोस्, सक्नेले आकाशमा पनि बत्ती बालेर दान गरून्। जताततै बत्ती बालेर यो मासलाई अत्यन्तै झलझलाकार, अत्यन्तै सुन्दर बनाउनु पर्दछ। लक्ष्मीको वास अनि रूप चाहनेहरूलाई विशेष गरेर दीपदान बताइएको छ। देवताका मन्दिरहरूमा, नदीका तीरहरूमा, त्यसै गरी सबै हिँड्ने राजमार्गमा विशेष तरहले बत्ती बाल्नु पर्दछ। जसले सुत्ने ठाउँमा बत्ती बाल्दछ त्यसका सबैतिर लक्ष्मी निवास गर्नुहुन्छ। गरिबको घर यदि बत्ती नभएको अँध्यारो देखेर जसले बत्ती बालिदिन्छ, ब्राह्मणको होस् वा अरू वर्णको होस्, जसले घरमा बत्ती बालिदिन्छ त्यो बालिदिने मानिस भगवान श्री विष्णुलोकमा सुख भोग गर्दछन्। किरा काँडा आदिले व्याप्त भएको हिँड्न मुस्किल हुने अप्ठ्यारो ठाउँमा जसले बत्ती बालिदिन्छ त्यो कहिल्यै नरकमा जानु पर्दैन। त्यस्ता प्रकारले राम्ररी कीर्तन गरेर बिहान 2 घडी रात बाँकी भएपछि जलका नजिकमा आएर देशकालादिका उच्चारण गर्दै मैले स्नान गर्दछु भनेर नदीहरूको र विष्णु शिव आदि देवताहरूको स्मरण गर्नु। अनि नाभिसम्म जलमा खडा भएर भगवान श्री विष्णुको प्रार्थना गर्न यो कार्तिक मासमा स्नान गर्दछु भनेर मन्त्र वाचन गर्नु। यदि नदीमा जान सम्भव नभए आफैले नदीको कल्पना गरेर जहाँ सम्भव हुन्छ त्यहीँ स्नान गर्नु। स्नान गर्दै गर्दा भगवान श्री विष्णुलाई यसो भन्नु, हे जनार्दन, हे दामोदर, तपाईलाई मेरो नमस्कार छ। हे देवेश, तपाईलाई प्रसन्न गर्नका निम्ति म कार्तिकमा प्रातः स्नान गर्दछु। हे पापलाई नाश गर्नेवाला श्री कृष्ण, कार्तिकमा नित्य नैमित्तिक कर्ममा हे हरे, मैले यसरी स्नान गरेको छु, प्रसन्न भइदिनुहोस्। ॐ कार्तिकेऽहं करिष्यामि प्रातः स्नानं जनार्दन, प्रीत्यर्थं तव देवेश दामोदर नमोस्तुते। यसरी भगवानलाई ध्यान गरेर भगवानलाई प्रार्थना गरेर स्नान गर्नका लागि तयार हुनु। अनि पवित्र भएको व्यक्तिले मैले दिएको अर्घ्य राधाले सहित भएका श्री कृष्णले ग्रहण गर्नुहोस् भनेर अर्घ्य प्रदान गर्नु। किरणा धूत पापा पवित्र जलवाली सरस्वती गङ्गा र यमुना पनि यी 5 नदीहरू मलाई पवित्र गरून् भन्दै आफू पवित्र हुनु, स्नान गर्नु। त्यसै गरी आफ्नो शिरमा जल छर्किनु अनि अब अघमर्षण गरेर वस्त्र पहिरिनु, यानि कि शुद्ध भइसकेपछि स्नान गरिसकेपछि शरीरलाई पुछेर तत्पश्चात शुद्ध वस्त्रहरू पहिरिनु। स्नान गर्दा हामीले स्नान गर्दै गर्दा मानिसले सर्वतीर्थहरूमा गङ्गाजीको स्मरण गर्नुपर्दछ। जहाँ पनि जुन पनि ठाउँमा स्नान गर्दै गर्दा गङ्गाजीलाई सम्झेर स्नान गर्नु, त्यसो गर्यो भने गङ्गाजीको फल प्राप्त हुन्छ। त्यसै गरी गङ्गाजीमा गएर स्नान गर्दा ती गङ्गाजी सबैभन्दा पवित्र भएको कारणले गर्दा अन्य ठाउँको कल्पना गर्नु पर्दैन। तत्पश्चात स्नानाङ्ग तर्पण गरेर जलदेखि बाहिर वस्त्रको छेउ निचोर्नु। शरीरका मलहरूले जो जललाई मैले अपवित्र गराएँ, हजुर गङ्गा माता अथवा हजुर पवित्र नदी कहाँ मूलबाट उत्पन्न भएर बग्दै बग्दै यो ठाउँमा आउनु भएको छ नि यहाँबाट बग्दै बग्दै समुद्रसम्म जानुहुन्छ अथवा हजुर समुद्र नै हुनुहुन्छ। यहाँ मैले स्नान गर्दै गर्दा विभिन्न प्रकारका मलहरू हजुरमा त्याग गरेँ, मैले फोहोर हजुरमा त्याग गरेँ, त्यसका लागि माफी गरिदिनुहोला भनेर माफी माग्नु पर्दछ।
त्यसै गरी त्यसका निम्ति सक्नेले जल तर्पण उनै गङ्गाको जल अथवा उनै पवित्र ठाउँको जल उनैलाई अर्पण गर्नुपर्दछ। अनि वस्त्र निचोरेर वस्त्रहरू कतै राखेर चन्दन लगाउने अनि आफूले जसरी मन्त्रहरू लिएको छ त्यसरी नै मन्त्रहरू उच्चारण गर्ने, भगवानका मन्त्रहरू जप गर्ने, भगवानको आराधना गर्ने इत्यादि सन्ध्या कर्म गर्नु। अनि सूर्य उदाउन्जेलसम्ममा गायत्रीको जप गरिरहनु अथवा आफूले जप्ने मन्त्र जप गरिरहनु। यो सूर्योदयसम्मको समयमा नै गर्नुपर्दछ। यो बिहान चौथो प्रहर रात बाँकीको कृत्य बताइयो। अब अन्य दिनमा गर्नुपर्ने कार्यहरू के रहेका छन्, दिनभरि गर्ने धर्महरू के रहेका छन्, ती पनि विस्तारपूर्वक सुनाउँदै जानेछु। अत्यन्त भक्तिपूर्वक श्रवण गर्नु। यसरी बालखिल्यहरूले कार्तिक मासको समयमा बिहानमा कसरी भगवानको स्तुति गर्ने, भगवानको कसरी प्रार्थना गर्ने, भगवानको कसरी आराधना गर्ने, बिहानमा स्नान कसरी गर्ने, स्नानको महत्त्व के रहेको छ, स्नानको विधि के रहेको छ इत्यादि प्रसङ्गहरू श्रवण गराइसकेपछि ती शौनकादि 88,000 ऋषिहरू अत्यन्त प्रसन्न भएर बालखिल्यहरूलाई नमस्कार गर्नुभयो, प्रणाम गर्नुभयो। अनि जुन दिउँसोको यानि कि दिनभरि गर्नुपर्ने कार्यहरू रहेका थिए ती जान्नका लागि उत्सुक भएर ती मुनिवर बालखिल्यहरूलाई प्रणाम गर्नुभयो। जय जय श्री सनत कुमार संहितायां कार्तिक माहात्म्ये षष्ठोऽध्याय हरे नमः। हवस् त दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले पवित्र कार्तिक मास माहात्म्य अन्तर्गत छैटौँ अध्यायको कथालाई श्रवण गऱ्यौँ। सातौँ अध्यायको कथासहित भोलिका श्रृङ्खलामा हाम्रो भेट हुने नै छ। भगवान श्री लक्ष्मी नारायणको परम कृपा हजुर तथा हजुरहरूका परिवारमा सदा सर्वदा रहिरहोस्। नमस्कार। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।